यदि तपाईहरू बाध्यता र परिस्थितिबीच वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने विदेश जानका लागि कुनै मेन पावरमा भिजा प्राप्त गर्नका लागि तपाईको डकुमेन्ट पेश गर्नुभएको, तपाईहरूको डकुमेन्ट पेश गरेर मेन पावरले तपाईलाई दिएको भिजा नक्कली अथवा सक्कली वा वैधानिक वा अवैधानिक के छ भनेर तपाईले विदेश जान अगाडि घरमा नै चेक गर्नु पर्दछ र सक्कली वा वैधानिक भएपछि मात्र विदेश जानु पर्दछ। यदि तपाईहरू अज्ञान भई विदेशमा गएर पनि अहिलेसम्म तपाईको भिजाको विवरण थाहा पाउनु भएको छैन भने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईले तपाईको भिजा नक्कली वा सक्कली के छ भनेर चेक गर्नका लागि तपाईसँग भएको मात्र पासपोर्टको सहायताले, राहदानीको सहायताले तपाईले चेक गर्नु सक्नुहुनेछ। यदि तपाईसँग भएको राहदानी नम्बर, पासपोर्ट नम्बर छ भने तपाईले अब प्रक्रियाका साथ तपाईको भिजा चेक गर्नुहोस्, जसको लागि अबको भिडियो अन्तिमसम्म राम्रोसँग हेर्न अनुरोध गर्दछु। यसको लागि तपाईहरूलाई मैले मोबाइल वा ल्यापटपको स्क्रिनतर्फ लान चाहन्छु। तपाईको ल्यापटप वा मोबाइलको स्क्रिनमा भएको क्रोम ब्राउजर वा गुगलमा गएर क्लिक गर्नुहोस् अथवा टच गर्नुहोस्। त्यसपछि तपाईले dofe.gov.np type गरेर यसलाई इन्टर वा डन गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईको मोबाइलमा वा ल्यापटपमा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग खुल्दछ। यसलाई तपाईले स्क्रोल गरेर तलतिर श्रम स्वीकृति खोजी स्टिकरमा क्लिक गर्नुहोस् अथवा डन गर्नुहोस्। त्यसपछि तपाईले खुलिसकेपछि इन्टर पासपोर्ट नम्बर भनेको छ, यसमा तपाईको पासपोर्ट नम्बर राखिदिनुहोस्। त्यसपछि यहाँनिर स्टिकर नम्बर अथवा स्टिकर नम्बर चाहिँ भिजामा हुन्छ, स्टिकर नम्बर छैन भने सर्च गरिदिनुहोस्। त्यसपछि यसरी तपाईको सबै डिटेलहरू खुल्दछ। आशा गरेको छु आजको भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण थियो। त्यसकारण तपाई पूर्ण वैधानिक भएर वैदेशिक यात्राको शुभकामना व्यक्त गर्दछु र भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला।